देशले रगत मागे मलाई बलि चढाउनु, रुँदैनन् मेरी आमा हो नेपालकी छोरी, रुँदैनन् मेरी आमा हो नेपालकी छोरी। नमस्कार। भ्रष्ट एवं बेइमानीहरूले भ्रष्टाचारबाट तथा विदेशी कम्पनीहरूले व्यापारको नाममा सम्पत्ति लुटेर मेरो देश नेपाललाई दरिद्र बनाइरहेका छन्। यस लुटलाई मेटाउनुपर्छ। अब तपाईँ हामी सबै मिलेर समृद्ध नेपाल बनाउनुपर्छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई यतिखेर ओएस नेपालबाट तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न लाइभ प्रसारणमा हुनुहुन्छ। तपाईँको भूमि झापाबाट यहाँहरूलाई स्वागत तथा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जसलाई देशको छैन नि हो, उसलाई देशमा बस्ने हक तथा अधिकार पनि हुँदैन। हामीले हाम्रो धरतीको माटो, हाम्रो संस्कृति अनि प्रकृतिसँग आवश्यक छ। पाश्चात्य मुलुकको अश्लील संस्कृतिको धेरै अनुकरण नगरौँ। आफ्नै राशिफल लिएर हामी दिन आजको घडी र पला तपाईँको लागि शुभ रहोस् मेरो तर्फबाट हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। ओएस नेपालको मुख्य कार्यालय हेड अफिस रहेको छ अमेरिकामा, अमेरिकाको क्यालिफोर्नियामा रहेको छ भने यतिखेर म झापाको दमकबाट तपाईँको आजको राशिफलको प्रत्यक्ष प्रसारणमा छौँ। नेपाल मेरो जन्मस्थल अनि स्वाभिमान सदाचार हामी पालना गर्छौँ। भ्रष्टाचारलाई हराउँछौँ। अब सदाचारको छ पाली, स्वर्ग झै बन्ला नेपाल, स्वाभिमान बन्ला नेपाली। हामीले अनुसरण गर्नुपर्छ यो कुरालाई। र आजको चाहिँ दिन तपाईँको के कस्तो रहेको छ, आजको दिन घडी र पला तपाईँको लागि के कस्तो बनेर आएको छ, आजको दिनले तपाईँको ग्रह गोचरले तपाईँलाई कस्तो प्रभाव पारेको छ, हामी तपाईँको राशिफललाई प्रसारण गर्नेछौँ। आजको दिन घडी र पला तपाईँको लागि के कस्तो बन्नेछ भनेर। र मैले चाहिँ तपाईँलाई आजको राशिफल चाहिँ प्रस्तुत गर्नेछु। र आजको राशिफल चाहिँ हामीलाई तयार पारिदिनु भएको छ उदय दाहालजीले, गुरु उदयनाथ दाहालले तयार पार्नुभएको तपाईँको राशिफलको चाहिँ के कस्तो चाहिँ तपाईँलाई फल रहेको छ त्यसको प्रत्यक्ष प्रसारण म गर्नेछु। र आजको पहिलो राशि रहेको छ मेष राशि। आज तपाईँको लागि चाहिँ धेरै समय रहेको छ, तपाईँसँग आज तपाईँको आफ्नै लागि समय रहेको छ। मौकाको फाइदा उठाउनुहोला। तपाईँले तपाईँको चाहिँ राम्रो चाहिँ स्वास्थ्य रहेको छ। आज तपाईँको यात्राको समय पनि रहेको छ र घुम्नको लागि आज पैसा खर्च हुनेछ तपाईँको। र आज तपाईँले धेरै आफ्नै लागि समय चाहिँ व्यतीत गर्नुहुनेछ। ध्यान योग वा मेडिटेसन गर्नुभयो भने पारिवारिक जीवन चाहिँ तपाईँको राम्रो रहनेछ। आजको दिन मेष राशि, तपाईँ मेष राशि हुने मित्रहरूको लागि। र राशिफलको दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने मित्रहरू, आज तपाईँको दिन त्यति राम्रो छैन। मानसिक तनाव रहनेछ, झन्झट बेहोर्नु पर्ला। आज चाहिँ केही योजनाहरू बनाउनु उपयुक्त हुनेछ र आज विवाद पर्नेछ, मुद्दा मामिलामा फस्ने योग रहेको छ। आजको दिन तपाईँको चाहिँ प्रिय मित्रसँगको भेटघाट भनी रहनेछ। चाँदीको औँठी जुन हुन्छ त्यो तपाईँले आज लाउनुभयो भने तपाईँको व्यापारको लागि शुभ रहेको छ। स्वास्थ्य मध्यम छ, धन सम्पत्ति राम्रो हुनेछ, पारिवारिक सुख ठिकै मात्र छ, प्रेम आदि पनि राम्रै रहेको छ भने आजमा ठिकै रहेको छ। दोस्रो राशि वृष राशि को संकेत र सम्भावनातर्फ हामी चाहिँ तपाईँ समक्ष प्रस्तुत गरिरहेका छौँ। र यसै क्रममा तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि आज तपाईँको लागि चाहिँ समय मध्यम रहेको छ। आज झुट झमेलामा पर्न सक्नुहुने योग रहेको छ। आज तपाईँले चाहिँ परिवारका सदस्यसँग राम्रो समय व्यतीत गर्नुहुनेछ। कुनै भिखारी वा अपाङ्ग व्यक्ति हुन्छ उसलाई खाना खिलाउनु भयो भने चाहिँ खाना खुवाउनु भयो भने चाहिँ आज तपाईँलाई चाहिँ राम्रो हुनेछ, तपाईँको पक्षमा समय देखा पर्नेछ। स्वास्थ्य मध्यम रहेको छ भने आज पारिवारिक स्थिति पनि राम्रै रहेको छ। तेस्रो राशि मिथुन राशि हुने मित्रहरू तपाईँको लागि। र चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने मित्रहरूलाई आज चाहिँ स्वास्थ्य राम्रो रहेको छ। आज चाहिँ साथीभाइसँग पारिवारिक भेटघाट हुने दिन पनि रहेको छ र आजको दिन तपाईँको लागि जीवनसाथीको तर्फबाट चाहिँ राम्रो सहयोग प्राप्त हुनेछ र आज आकस्मिक धन लाभ पनि हुने दिन देखा परेको छ। स्वास्थ्य राम्रो रहेको छ, धन सम्पत्ति मध्यम, पारिवारिक सुख ठिकै रहेको छ। प्रेम सम्बन्धी चाहिँ तपाईँको राम्रो दिन देखा परेको छ आजको दिन तपाईँ कर्कट राशि हुने मित्रहरूको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने मित्रहरू आजको दिन तपाईँको पुरानो साथीहरूसँग भेटघाट हुनाले मन प्रसन्न रहनेछ र त्यस्तै गरेर चाहिँ आजको दिन राम्रो रहेको छ। सल्लाह सुझाव साथीभाइबाट राम्रो हुनेछ। तपाईँलाई जीवनमा केही महत्त्वपूर्ण कार्य योजनाहरू आज सफल हुनेछन्। आज चाहिँ तपाईँको लागि स्वास्थ्य राम्रो रहेको छ, धन सम्पत्ति पनि राम्रो छ, पारिवारिक मिलन पनि राम्रो छ। आज व्यवसायमा भने खासै लाभ छैन, वैवाहिक जीवन मध्यम रहेको छ। आजको दिन तपाईँ सिंह राशि हुने मित्रहरूको लागि। छैटौँ राशि अब कन्या राशि। कन्या राशि हुने मित्रहरू आजको दिन तपाईँको चाहिँ कोसिस गर्नुभयो भने आज तनावबाट चाहिँ बच्न सक्नुहुन्छ। आज समय मध्यम रहेको छ। घरेलु कामले तपाईँलाई थकान चाहिँ दिनेछ। जीवनसाथीबाट आज तपाईँलाई सहयोग प्राप्त हुनेछ। गहुँ वा चिनीको चाहिँ भोग बनाएर तपाईँले आज कमिलाहरूलाई खुवाउन सक्नुभयो भने तपाईँको दिन राम्रो हुनेछ। स्वास्थ्य राम्रो रहेको छैन आज, धन सम्पत्ति राम्रै रहेको छ। परिवारमा चाहिँ मध्यम रहेको छ, प्रेममा सफलता छ, व्यापार व्यवसाय मध्यम, वैवाहिक जीवन उत्कृष्ट रहेको छ। आजको दिन कन्या राशि हुने मित्रहरूको लागि। राशिफलको सङ्केत र सम्भावना हामी बताइरहेका छौँ। अर्को राशि रहेको छ तुला राशि। तुला राशिको आज तपाईँको जिद्दी स्वभावलाई काबुमा राख्नुहोला। आजको दिन चाहिँ हँसी मजाकमा तपाईँको समय बित्नेछ। आज जीवनसाथीको साथमा खडा रहनुहोला, सफलता प्राप्त हुनेछ। आर्थिक स्थिति राम्रो गर्नको लागि चाहिँ तपाईँले गहुँको 11वटा दाना चाहिँ बिहानै सूर्य उदयको समयमा चाहिँ खानुभयो भने तपाईँको दिन राम्रो हुनेछ। स्वास्थ्य मध्यम, धन सम्पत्ति खासै आज उपलब्धि हुने छैन, परिवारमा राम्रो रहेको छ। आजको दिन तपाईँ तुला राशि हुने मित्रहरूको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने मित्र आज झगडालु मान्छेसँग वाद विवाद गरेर आफ्नै मुड खराब गर्नु मात्र हुनेछ तपाईँलाई। आज समझदारीसँग कार्य गर्नुहोला। स्वास्थ्य राम्रो छैन, धन सम्पत्ति पनि राम्रो छैन। आज परिवारमा पनि मिलन खासै राम्रो रहेको छैन। प्रेममा सफलता छ, व्यापारमा सफलता छ भने वैवाहिक जीवन सफल हुनेछ। आज चाहिँ भैरवजीलाई चाहिँ म जुन हुन्छ नि मदिरा चढाउनु भयो भने आर्थिक स्थिति राम्रो हुनेछ र आजको दिन चाहिँ समय मध्यम रहेको छ तपाईँ वृश्चिक राशि हुने मित्रहरूको लागि। त्यस्तै गरेर राशिफलको अर्को राशि रहेको छ धनुराशि। धनुराशि हुने मित्र आजको दिन तपाईँको लागि चाहिँ साथीभाइको सहयोग प्राप्त हुनेछ। अतीतको कुराले तपाईँलाई दुःख हुनेछ आज र चाहिँ आजको दिन स्वास्थ्य राम्रो छैन, धन सम्पत्ति पनि तपाईँको राम्रो छैन, परिवारमा मध्यम रहेको छ, प्रेम पनि ठिकै रहेको छ। आज चाहिँ तपाईँको चाहिँ जीवनसाथीको बीचमा बन्धन जुन हुन्छ त्यो चाहिँ दह्रो भएर देखा परेको छ। आज तपाईँको समग्रमा दिन मध्यम रहेको छ। आजको दिन धनुराशि हुने मित्र तपाईँको लागि। त्यस्तै गरेर अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने मित्र आज चाहिँ राम्रो चिज ग्रहण गर्नुभयो भने दिमाग तपाईँको खुल्ला हुनेछ। तपाईँलाई आज चाहिँ कसैले उधारो माग्यो भने त्यसलाई नदिनुहोला। आज उधारो दिनुभएको धन फिर्ता हुने छैन। आज बुध विष्णु रूप चाहिँ प्रसन्न पार्नुभयो भने चाहिँ र आज तपाईँलाई सफल हुनेछ। मदिरा मासुको सेवन आजको दिन नगर्दा राम्रो हुनेछ। वृश्चिक राशि तपाईँलाई स्वास्थ्य उत्तम छ, धन सम्पत्तिमा खासै लाभ छैन, व्यवसायमा सफलता छ भने प्रेममा सफलता, वैवाहिक जीवन पनि सफल हुनेछ। आजको दिन वृश्चिक राशि हुने मित्र तपाईँको लागि। र अर्को राशि रहेको छ कुम्भ राशि।
कुम्भ राशि हुने मित्र, आजको दिन तपाईलाई आलस्य हुनेछ। जीवन स्तरमा शरीरको कारणले अलिकति तनाव महसुस हुनेछ। स्वास्थ्य खासै राम्रो रहेको छैन। आज बिरामी हुन सक्नुहुनेछ। स्वास्थ्यको लागि तपाईले अलिकति सजग रहनुहोला। आज सूर्योदय हुनु त्यो जुन समयमा चाहिँ धूप स्नान गर्नुभयो भने चाहिँ आज तपाईलाई स्वास्थ्य राम्रो हुनेछ। स्वास्थ्य आज राम्रो छैन, धन सम्पत्ति ठिकै छ, परिवारको सुख छ, प्रेम, व्यवसाय र वैवाहिक जीवन मध्यम रहेको छ। आजको दिन तपाई कुम्भ राशि हुने मित्रहरूको लागि। त्यस्तै गरेर अबको राशिफलको क्रममा अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने मित्रहरू, तपाईलाई आज चाहिँ व्यवहारले तपाईलाई भ्रमित गर्नेछ। आजको दिन तपाईको जीवनसाथीलाई चोटपटक लाग्न सक्छ र आज हँसी मजाकमा समय व्यतीत हुनेछ, आफन्तसँगको भेटघाट हुनेछ र आज चाहिँ तपाईलाई चाहिँ पुरानो साथीभाइसँगको भेटघाटले मन प्रसन्न गराउनेछ। स्वास्थ्य राम्रो छैन, धन सम्पत्तिमा पनि खासै राम्रो छैन। आज परिवार मध्यम रहेको छ, प्रेम आदि पनि मध्यम रहेको छ, व्यवसाय पनि तपाईको खासै राम्रो हुने छैन। अलिकति विचार पुर्याउनुहोला मीन राशि हुने मित्र तपाईले आजको दिन। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एक चित्त दत्तचित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायमा अगाडि बढौँ। सफलता अवश्य पनि तपाई हाम्रै हुनेछ। राशिफलको संकेत र सम्भावनालाई छोडौँ। अब हामीले चाहिँ एकरूपता भएर बाँच्ने समय आइसकेको छ। जीवनमा सफल हुनको लागि चाहिँ हामीले आफूले आफैलाई चाहिँ परिवर्तन गर्नु आवश्यक छ। रोग र भोकको कारणले एकजनाले पनि मर्नु नपरोस्, यो कुरा तपाईले मनन गर्नुहोस्। रोग भोक र शोकबाट मुक्त गौरवशाली नेपाल बनाउने अभियानमा आजैबाट तपाई जुट्नुहोला। तपाईको सानो सहयोगले अब अरूको जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। तपाईले चाहिँ जीवनमा सफल हुनको लागि देशलाई सफल बनाउनु आवश्यक छ। पहिला म र मेरो देश भन्ने कुरालाई चाहिँ हामीले मनन गर्नु पनि आवश्यक छ। जसलाई देशको माटो, संस्कृति, सभ्यता एवं स्वदेशी जनतासँग प्रेम हुँदैन नि, उसलाई मेरो देश, मेरो नेपालमा बस्ने हक तथा अधिकार पनि हुँदैन। त्यसैले देशको माटो, संस्कृति, सभ्यतालाई चाहिँ माया गर्नुहोस्। देशको नैतिक, चारित्रिक तथा आध्यात्मिक उन्नयन गरेर मानवीय मूल्यहरूलाई संरक्षित गरौँ। आजैबाट जुटौँ यो कुरामा तपाई हामी सबै मिलेर र आफ्नो प्रत्येक राम्रो वा नराम्रो आचरणबाट पुरा राष्ट्र प्रभावित हुन्छ भन्ने सत्यलाई आत्मसात गरौँ र हामी स्वयं मिलेर देशलाई बनाउने प्रयत्न गरौँ। कार्यक्रम ओएस नेपालको प्रत्यक्ष प्रसारण। आजको राशिफल आजलाई यति नै। आज विक्रम सम्वत 2073 साल कार्तिक महिनाको 18 गते बिहीबार, इस्वी सम्वत 2016 नोभेम्बर महिनाको 3 तारिक नेपाल सम्वत रहेको।